नमस्कार, यदि तपाईँ अमेरिकामा भिजिट भिजामा वा तपाईँ अमेरिका गइसक्नु भएको छ भने आफ्नो भिजालाई नवीकरण गर्न खोज्दै हुनुहुन्छ वा तपाईँ स्टुडेन्ट भिजामा एप्लाई गर्न खोज्दै हुनुहुन्छ भने सबभन्दा पहिला तपाईँलाई चाहिँ DS-160 फर्म भर्नुपर्ने हुन्छ। DS-160 फर्म भर्नुभन्दा अगाडि तपाईँलाई के कस्ता इन्फर्मेसनहरू चाहिन्छ त्यसको बारेमा आजको एपिसोडमा हजुरहरूलाई हामीले जानकारी दिनेछौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँले DS-160 भर्नुभन्दा अगाडि यदि तपाईँले कुनै इन्फर्मेसन नपुगिकन भर्न खोज्दै हुनुहुन्छ भने तपाईँले चाहिँ त्यो इन्कम्प्लिट भयो भने पैसा जम्मा गर्दाको दिनमा इन्कम्प्लिट भएको DS-160 त्यसमा पैसा जम्मा गर्नुभयो, त्यही कोड लिएर तपाईँले अनि इन्टरभ्यू डेट लिनुभयो, तपाईँले अर्को नयाँ DS-160 लानुभयो वा त्यो फर्म खुलेन भने इन्टरभ्यू दिन नपाउने भएको छ। सुरुमा हालेको DS-160 जुन नम्बर छ, कोड नम्बर, त्यो नै इन्टरभ्यूमा लिएर जानुपर्ने हुन्छ। चाहे तपाईँले पछिको जतिवटा चेन्ज गरे पनि लास्टको र सुरुको DS-160 लानुपर्छ। तसर्थ DS-160 फर्म भर्नुभन्दा अगाडि नै आजको यो सम्पूर्ण इन्फर्मेसनहरू पहिले तपाईँले तयारी गरेर आउनुहोस् ताकि तपाईँले फर्म भर्न एकदम सहज होस्। सबभन्दा पहिला तपाईँले DS-160 फर्म भर्नुभन्दा अगाडि के कुरा बुझ्नु आवश्यकता छ भने यहाँ भर्ने विवरणहरू सबै सही सत्य मात्रै भर्नुपर्ने हुन्छ। यहाँ भर्ने जानकारीमा तपाईँले कुनै पनि डकुमेन्ट पेश गर्न पर्दैन। यहाँ सबै अनलाइनमा उनीहरूको निश्चित एउटा फर्मेटमा लेखिएको हुन्छ, त्यसमा यो इन्फर्मेसनहरू भर्ने हो र DS-160 एकचोटि भरेर भ्याइसकेपछि पुनः एडिट हुँदैन। यति कुरा तपाईँले थाहा पाएपछि अब यति इन्फर्मेसन लिएर बल्ल तपाईँले फर्म भर्नुपर्छ। फर्म भर्नको लागि आवश्यक पर्ने डकुमेन्टहरू के कस्तो चाहिन्छ भनेर तपाईँलाई म वान बाई वान जानकारी गराउँछु। सर्वप्रथम तपाईँलाई पासपोर्ट चाहिन्छ। कम्तीमा पनि एक वर्ष जति कम्तीमा पनि पासपोर्ट भ्यालिड हुन पर्यो। तपाईँको ट्राभल हिस्टोरी छ भने त्यो पासपोर्टमा त्यही पासपोर्टबाट एप्लाई गर्नुहोस्, त्यो चाहिँ एकदम बेटर हुन्छ। मुख्य भनेको तपाईँको अमेरिकामा जुन भाइ, छोरा, छोरी, दिदीबहिनी होइन, जो आफ्नो मान्छे हुनुहुन्छ, जसले बोलाउनु भएको छ उहाँहरूको पुरा नाम थर कार्डमा जे छ, ग्रिन कार्ड वा सिटिजन वा कुन भिजा स्ट्याटस स्टुडेन्ट भिजामा हुनुहुन्छ, उहाँको पुरा नाम थर के छ त्यो लेख्नु, त्यो उताबाट लेखेर पठाउन लाउनु होला ताकि तपाईँको कुनै स्पेलिङहरू मिस्टेक नहोस्। पुरा उनीहरू बस्ने ठेगाना, घर नम्बर, अपार्टमेन्ट नम्बरदेखि लिएर सबै नम्बरहरू खुलाएर पठाउन लाउनु होला। फोन नम्बर, इमेल आइडी समेत पठाउनु होला। साथसाथै तपाईँको जो स्पोन्सर हुन्छ उहाँहरू चाहिँ ग्रिन कार्ड होल्डर हो कि सिटिजन होल्डर, त्यो पनि जानकारी पठाउनु भयो भने त्यहाँ युजफुल हुन्छ। अर्को छ 3 नम्बरमा तपाईँको जसले एप्लाई गर्दै हुनुहुन्छ जसको DS-160 भर्नुपर्ने हुन्छ, जस्तै श्रीमानको भर्दै हुनुहुन्छ भने उहाँको चाहिँ श्रीमानको आफ्नो बुवा आमाको नाम थर, ओके, र यतापट्टि तपाईँको श्रीमतीको भर्दै हुनुहुन्छ भने श्रीमतीको चाहिँ आफ्नो बाबाआमाको नाम थर पुरा। अब लेख्न त त्यहाँ जन्ममिति पनि लेखेको हुन्छ, तर त्यो अप्सनल हुन्छ, तपाईँले त्यहाँ नलेख्न पनि सक्नुहुनेछ। मात्रै विवाहित मान्छेले एकजनाले मात्रै एप्लाई गर्नुभएको छ भने उहाँको श्रीमानले एप्लाई गर्नुभएको छ भने श्रीमतीको पुरा नाम थर, जन्ममिति र जन्म जिल्ला यति लेख्न पर्ने हुन्छ। भने 5 नम्बरमा जब वा बिजनेस, तपाईँले के पेसा गर्नुहुन्छ? यदि तपाईँ आफूले कुनै जागिर खानुहुन्छ वा व्यवसाय गर्दै हुनुहुन्छ भने त्यो संस्थाको नाम, त्यसको ठेगाना, फोन, कुन पोस्टमा हुनुहुन्छ, कति तलब लिनुहुन्छ, सुरु कहिले गर्नुभयो होइन। अब तपाईँको रिटायर लेख्ने हो भने अन्त्य लास्ट टाइम कहिले थियो, डे मन्थ इयर खुलाएर लेख्नुपर्छ। यसमा सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने एकदम यसलाई लङ बनाउन सक्ने र यसलाई स्ट्यान्डर्ड बनाउन सक्ने भनेको ड्युटी छ। त्यो पोस्टमा तपाईँले यति जति तलब मासिक रूपमा तपाईँले कमाइ गर्छु भनेर भन्नुहुन्छ, त्यसलाई भेरिफाई हुने तरिकाले तलपट्टि ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी लेखेको हुन्छ। त्यो ड्युटी तपाईँको पोस्ट जस्तै अफिसर लेख्नु भएको छ भने तपाईँको ड्युटीहरू के के हो त, के के आफ्नो काम गर्नुहुन्छ, त्यो कुराहरू नढाँटिकन जे छ सत्य तरिकाले राम्रो छोटो मिठोमा लेख्नुहोला। त्यहाँ चाहिँ ड्युटिजहरू चाहिँ तपाईँले मजाले लेख्न मिल्ने ठाउँहरू हुन्छ। यसले तपाईँलाई भिजाको सम्भावना पनि बढाइरहेको हुन्छ। भने 6 नम्बरमा छ भिजिट कन्ट्री। भिजिट कन्ट्रीमा तपाईँले कुन कुन देश घुम्नु भएको छ, जस्तै मानौँ थाइल्यान्ड, जापान, युरोपहरू, अस्ट्रेलिया, कुन कुन देश घुम्नु भएको छ छैन। ट्राभल भिजिट कन्ट्री अनुसार पनि तपाईँको ट्राभल छ भने भिजा पाउने सम्भावना अलि बढिरहन्छ। तपाईँले यदि घुम्नु भएको छैन भने त्यस्तो अवस्थामा लेख्न हुँदैन। तपाईँको आफ्नो नेपालको फोन नम्बर र इमेल आइडी तपाईँले कुन युज गर्नुहुन्छ त्यो लेख्न सक्नुहुन्छ। फोन नम्बरमा दुईवटा हुन्छ र वर्किङ फोन नम्बर पनि एउटा हुन्छ। र अर्को छ 9 नम्बर ट्राभल प्लानिङ। तपाईँ चाहिँ कहिले जाने कहिले फर्किने, डे मन्थ इयर एउटा टेन्टेटिभ डेट तपाईँले लेख्न सक्नुहुन्छ। कुन सहरमा जाँदै हुनुहुन्छ, कुन कुन सहर भिजिट गर्नुहुन्छ युएसको र कुन एयरलाइन्स गर्नुहुन्छ, यो अप्सनल छ, तथापि यो लेख्दाखेरि राम्रै हुन्छ DS-160मा। 10 नम्बरमा तपाईँले मेजर एउटा बिजनेस गर्नुहुन्छ वा जब गर्नुहुन्छ, त्यो बाहेक पनि अन्य सङ्घ संस्थामा तपाईँ सामाजिक हिसाबले वा अन्य प्रोफेसनल हिसाबले पनि आबद्धता हुन सक्नुहुन्छ। यस्तो अवस्थामा चाहिँ पहिलाको जसरी सबै डिटेल चाहिँदैन, मात्र संस्थाको नाम चाहिँ लेख्ने ठाउँहरू हुन्छ। अमेरिकामा तपाईँको आफ्नै दाजुभाइ दिदीबहिनीहरू, श्रीमान श्रीमती, आफ्नै घरभित्रको फ्यामिली मेम्बर हुनुहुन्छ भने चाहिँ तपाईँले त्यस्तो अवस्थामा उहाँहरू हुनुहुन्छ भनेर पहिल्यै लेख्न पर्ने हुन्छ। उहाँहरू ग्रिन कार्ड वा सिटिजन वा नन इमिग्रेन्ट वा कुनै स्ट्याटस छैन भने पनि त्यो चिज खुलाउन सक्नुहुन्छ। जस्तै फेसबुक, इन्स्टाग्राम, युट्युबहरू अन्य कुनै केही चलाउनु हुन्छ भने तपाईँको सामाजिक हिसाबले तपाईँ कस्तो ब्याकग्राउन्ड हो भनेर थाहा पाउनुको लागि तपाईँको प्रोफाइल नेम तपाईँले लेख्नुपर्ने हुन्छ। नयाँ फर्म भर्न खोज्दै हुनुहुन्छ भने, भिजिट भिजामा जाँदै हुनुहुन्छ भने यहाँसम्मको डकुमेन्टहरू, इन्फर्मेसनहरू चाहियो तपाईँलाई। भिजा नवीकरण गर्न खोज्दै हुनुहुन्छ भने अगाडिको कुरा त चाहियो चाहियो, तथापि अर्को मुख्य कुरो भनेको अमेरिका तपाईँ 5 वर्षभित्रमा कहिले जानुभयो, कहिले फर्किनुभयो, यो कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। दिन, महिना, गते जुन पासपोर्टमा पनि हानेको हुन्छ, इन्ट्री गरेको, डिपार्चर गरेको, त्यो इन्फर्मेसनहरू तपाईँले कति दिन जति बसियो होला वा मन्थमा निकाल्नुहुन्छ, त्यो अनुसार तपाईँले डिएसमा लेख्नुपर्ने हुन्छ। यदि तपाईँ 6 महिनाभन्दा बढी बस्नुभएको रहेछ भने तपाईँको भिजा नवीकरण नभइकन इन्टरभ्यूतिर लैजान्छ यिनीहरूले र भिजा एक्सटेन्सन पेपर पनि चाहिन्छ। स्टुडेन्ट भिजामा एप्लाई गर्दै हुनुहुन्छ भने पढाइ महत्त्वपूर्ण कुरा छ है। तपाईँले पढाइको इन्फर्मेसनहरू हाल्न पर्ने हुन्छ। यदि भिजिट भिजामै हुनुहुन्छ भने पनि तपाईँले चाहिँ आफूले पढेको इन्फर्मेसनहरू हाल्न सक्नुहुन्छ। यदि पढाइ छ भने, छैन भने नलेखे नि भयो। तर स्टुडेन्ट भिजामा चाहिँ तपाईँ SLC, inter level, bachelor, master जे जति पढ्नु भएको छ, ओके, अन्य भोकेसनल कोर्सहरू छ भने पनि तपाईँले चाहिँ यो हाल्नुहोला। स्टुडेन्ट भिजाको लागि चाहिँ पर्टिकुलरली DS-160 भर्दाखेरि रेफरेन्स पर्सन दुईजना चाहिन्छ। तपाईँले चिन्ने मान्छे, जस्तै उनीहरूको चाहिँ नाम थर होइन, उनीहरूको ठेगाना, फोन नम्बर, इमेल आइडी, यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अब समग्रमा भन्दै गर्दाखेरि अमेरिकाको DS-160 भर्दाखेरि के तपाईँको पासपोर्ट छ, पासपोर्ट हेर्नुहोस्, ओके, भ्यालिड छ कि छैन, कति समय रहेको छ, त्यो ट्राभलको छ कि छैन। सकेसम्म ट्राभल गरेर युएसको एप्लाई गर्दाखेरि धेरै राम्रो हुन्छ। 2 नम्बरको तपाईँको युएसको स्पोन्सरको पुरा डिटेल आयो कि आएन, बुवा आमाको चाहिँ पुरा नाम थर छ कि छैन, स्पाउसको डिटेल आयो कि आएन, तपाईँको बिजनेस वा जबको इन्फर्मेसन पुरा छ कि छैन, ट्राभल कन्ट्रीहरू लेख्नुभयो कि लेख्नु भएन, फोन नम्बर, तपाईँको इमेल आइडी, ट्राभल प्लानिङहरू कहिलेको गर्ने, अन्य सङ्घ संस्थाको इन्फर्मेसनहरू कुन कुनमा इन्भल्भमेन्ट हुनुहुन्छ, फेसबुक एकाउन्ट, भिजा नवीकरण गर्दै हुनुहुन्छ भने ट्राभल हिस्टोरी के छ, स्टुडेन्ट भिजा हुनुहुन्छ भने पढाइको इन्फर्मेसन होइन, सर्टिफिकेटहरू रेडी बनाउनु, अनि रेफरेन्स पर्सन दुईजनाको डिटेलहरू लेख्नुहोस्, I-20हरू प्रिन्ट गरेर त्यसको I-20 service नम्बरहरू सबै मेन्सन गर्नुपर्छ, कलेजको नाम, फोन नम्बर, इमेल आइडीहरू सबै चाहिन्छ। यसरी तपाईँहरू सबै तयारी भएपछि अनि आफ्नो DS-160 राम्ररी भर्नुहोला। अनि बल्ल तपाईँले आइपिएसबाट वा तपाईँ एनएमबी ब्याङ्कबाट चाहिँ तपाईँले चाहिँ $185 पे गरेर तपाईँले भिजिट भिजाको डेट लिन सक्नुहुन्छ। यस्तै जानकारी थप चाहनुहुन्छ भने तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्ते।